नमस्कार, आँखीजालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी कोशी ब्यारेजको विकल्पमा बनेको सडकबारे कुरा गर्नेछौँ।
कालीकोटको भिरालो जमिनमा सिँचाइको अभाव, तरकारी फल्छन् आजकल त्यहाँ, स्थानीयको जाँगर र व्यवस्थापनको प्रभाव।
उस्तै दुःख कैलालीको चुरेमा पनि अभाव छैन मुहान संरक्षण गरेपछि।
कार्यक्रम पानी मङ्सिर 29 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभिन्युज खबरमा।
सुनसरीको नडाहादेखि चतरा हुँदै सप्तरीको रूपनगरसम्मको सडक कोशी ब्यारेजको एक मात्र र भरपर्दो विकल्प बनेको छ। त्यति मात्र होइन, वातावरण र विकासको सन्तुलनका दृष्टिले पनि यो सडक आयोजना नमुना बन्न पुगेको छ। प्रस्तुत छ विशेष भिडियो सामग्री। 2065 भदौ 2 गते कोशीको बाँध फुटेर आएको बाढीले पूर्वतर्फको ठूलो बस्ती बगायो। यहाँको पूर्व पश्चिम राजमार्ग पनि बगायो। झन्डै 6 महिना त्यस क्षेत्रको आवागमन अत्यन्त कठिन भयो। त्यति बेलैदेखि कोशी ब्यारेजको विकल्प सोच्न थालिएको थियो। नदाहा कोशी पुल रूपनगर सडकको निर्माण त्यही विकल्पका रूपमा आएको हो। सुनसरीको नदाहादेखि पूर्व पश्चिम राजमार्गमा पर्ने सप्तरीको रूपनगरसम्म यो सडकको लम्बाइ 61.15 किलोमिटर रहेको छ। यो सडक कोशी ब्यारेजको एकमात्र र भरपर्दो विकल्प भएको छ। यस सडक खण्डमा सुनसरीको बराह क्षेत्र, उदयपुरको बेलका र चौदण्डी अनि सप्तरीको सप्तकोशी र कञ्चनरूप नगरपालिका पर्दछन्। यहाँ भरौल, बराह क्षेत्र, मैनामैनी, ठोकशिला, कटुन्जे, बसाहा, तपेश्वरी, फत्तेपुर, कमलपुर, घोगनपुर, पूर्व पिपरा, धरमपुर, कञ्चनपुर र रूपनगर जस्ता सहर र बजार जोडिएका छन्। यस क्षेत्रमा 23,343 घरधुरी र 1,23,756 जनसङ्ख्या छ।
यो चाहिँ तपाईँको दुईटा layer DBST double bituminous surface treatment भन्ने छ। त्यो सुरुमा चाहिँ हामी फर्स्ट लेयरिङ गर्छौँ, अनि त्यसपछि चाहिँ सेकेन्ड लेयरिङ बिटुमिनस कोटको नै सेकेन्ड लेयरिङ गर्छौँ। अनि यसमा चाहिँ हाम्रो तपाईँको 7 मिटर जस्तो वाइड छ। अनि त्यसमा चाहिँ दुई साइडतिर नै सोल्डर 2.5 मिटर 2.5 मिटर चाहिँ दुई साइडतिर नै सोल्डर परेको छ। यो चाहिँ एउटा एसियन हाइवेकै रूपमा नै लिन सकिन्छ।
दक्षिण एसिया उपक्षेत्रीय आर्थिक सङ्गठन सडक सञ्जाल आयोजना अन्तर्गत एसियाली विकास बैङ्कको ऋण सहयोगमा यो सडक निर्माण भएको हो। नेपालमा 187 किलोमिटर सडक स्तरोन्नति गर्ने लक्ष्य अनुसारका 5वटा सडक सञ्जालमध्ये यो सडक पनि एक हो।
जस्तै IDS Nepal, supervision consultant team अनि ठेकेदार निर्माण व्यवसायका तर्फबाट चाहिँ काममा संलग्न हुने अन्य साथीभाइहरू सबैको अथक प्रयास, इमान्दारिता र को कारणले गर्दाखेरि समयमै चाहिँ यो रोड निर्माण सम्पन्न गर्न सक्ने अवस्थामा पुगेका छौँ।
यो सडक बनेपछि कोशी ब्यारेजको विकल्पको राष्ट्रिय आवश्यकता पूरा भएको छ। नडाहा कोशी पुल रूपनगर खण्डका सहर बजारमा चहल पहल बढेको छ। आर्थिक गतिविधि बढेका छन्। सहज यातायातको पहुँचबाट टाढा रहेका सप्तरीको पूर्व उत्तर क्षेत्र र उदयपुरको पूर्व क्षेत्रका जनतालाई लाभ मिलेको छ। सडक बनेपछि त्यस क्षेत्रमा सामान्य नकारात्मक असरहरू जनघनत्वमा वृद्धि, ध्वनि प्रदूषण, भूक्षय, जल तथा वायु प्रदूषण, सडक दुर्घटना बढ्ने सम्भावना पनि हुन्छ। त्यसै पनि यो सडक कोशी टप्पु वन्यजन्तु आरक्षकको मध्यवर्ती क्षेत्रमा पर्ने गाउँ तथा नगरहरूलाई पार गर्दै जान्छ। यो वन्यजन्तुहरूको आवत जावत गर्ने मार्ग पनि हो। वन्यजन्तुको वासस्थानमा प्रतिकूल प्रभाव पर्ने उत्तिकै खतरा छ। त्यसैले यस आयोजनाबाट कोशी टप्पु वन्यजन्तु आरक्षको मध्यवर्ती क्षेत्र लगायत आरक्षका वन्यजन्तु र यिनको वासस्थानमा नकारात्मक असर नपरोस् अनि जैविक मार्गमा समेत अवरोध नहोस् भन्ने उद्देश्यले काम भएका छन्। आरक्षका वन्यजन्तु र मध्यवर्ती क्षेत्रका बासिन्दाबीच द्वन्द्व नबढोस् भनेर काम गरिएको छ। यो उदयपुरको बेलका नगरपालिका क्षेत्रमा लगाइएको विद्युतीय तारबारको दृश्य हो। आरक्षका वन्यजन्तु बस्तीतर्फ नआउन् भन्ने उद्देश्यले यसो गरिएको हो। यसले वन्यजन्तुलाई भड्किन नदिने र बस्तीलाई पनि सुरक्षित बनाउने अपेक्षा गरिएको छ। यसमा नदाहा कोशी पुल चतरा रूपनगर सडक आयोजनाले विशेष सहकार्य गरेको छ। साथै सामाजिक तथा स्वास्थ्य जनचेतना, जीविकोपार्जन सुधार र जैविक विविधता संरक्षणका थुप्रै कार्यक्रम लागू भएका छन्। यसले नजिकका बस्तीहरूमा आर्थिक, सामाजिक र वातावरणीय अवस्था सुधार गर्न महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। यसमा गैरसरकारी संस्था एकीकृत विकास समाज आइडिएस नेपालले समन्वय गरेको छ। सडक प्रभावित समुदाय र कोशी टप्पु वन्यजन्तु आरक्षसँग समन्वय गरेर काम गरिएका छन्।
अब बाटो बनिसकेपछि अब केही असर त पर्छ हेर्नुहोस् होइन, वन्यजन्तुको मुभमेन्टको कुराहरूदेखि लिएर हरेक कुराहरूमा, र त्यसलाई चाहिँ बिस्तारै अब मिनिमाइज गर्दै लानको लागि आइडिएस नेपालले पनि अब चाहिँ स्थानीय स्तरमा गएर चाहिँ तपाईँको त्यो कसरी बस्न सकिन्छ होइन, त्यसपछि संरक्षणको कुराहरूमा चाहिँ उसले चाहिँ एउटा चाहिँ गाउँ स्तरबाट चाहिँ अब जनचेतना जगाउने काम चाहिँ आइडिएस नेपालले चाहिँ पछिल्लो समयमा गरिरहेको छ।
विकास भएन भने संरक्षण पनि हुँदैन र संरक्षण भएन भने पनि त्यो विकासलाई पनि असर पर्छ। त्यो हिसाबमा संरक्षणलाई एउटा पार्टबाट अगाडि बढाउँदै विकासलाई पनि रोक्नुहुन्न भन्ने चाहिँ मान्यता अनुसार चाहिँ अगाडि बढ्नुपर्छ।
यसले नजिकका बस्ती र आरक्ष वरपरको वातावरणीय अवस्थामा सुधार ल्याउनुका साथै आर्थिक र सामाजिक क्षेत्रमा समेत योगदान पुर्याउने अपेक्षा गरिएको छ। यो लक्ष्य प्राप्तिका लागि जैविक मार्गमा पर्ने सामुदायिक वन र मध्यवर्ती वनहरूमा वृक्षारोपण, सिप विकास तालिम, स्वरोजगारी, सडक सुरक्षा, स्वास्थ्य जनचेतना जस्ता कार्यक्रममा समुदायलाई सहभागी गराइएको छ। नदाहा कोशी पुल चतरा रूपनगर सडक खण्डलाई हरियालीयुक्त सडक बनाउने योजनाका साथ काम भएको छ। सडक किनारामा वृक्षारोपण गरिएको छ अनि सडक खण्डको भूक्षय पहिरो सम्भाव्य ठाउँहरूमा बायो इन्जिनियरिङ प्रविधिबाट वृक्षारोपण गर्न उपयुक्त घाँस तथा रुख प्रजाति लगाइएको छ। सडक किनारा मात्र होइन, वन क्षेत्र र अन्य खाली क्षेत्रमा समेत वृक्षारोपणलाई महत्त्व दिइएको छ। यो उदयपुरको बेलका नगरपालिका स्थित आम सामुदायिक वन उपभोक्ता समूहले लगाएको नर्सरी हो। जैविक विविधता संरक्षण कार्यक्रम अन्तर्गत आइडिएस नेपालको सहयोगमा हुर्काइएको यस नर्सरीमा एक वर्षमा 40,000 बिरुवा उत्पादन गर्ने लक्ष्य छ। यसपटक 40,000 बिरुवा उत्पादन गरी 20,000 बिरुवा वृक्षारोपण गरिएको छ। यहाँ गुलमोहर, अशोक, मलेसियन साल, मसला, अमला र नेपियर अनि इपिल इपिल जस्ता घाँसका बिरुवा समेत छन्। यी बिरुवा सामुदायिक वन क्षेत्रमा र उपभोक्ताले व्यक्तिगत रूपमा आफ्नो खेतबारीमा समेत रोप्न सक्नेछन्। कार्यक्रम अन्तर्गत दुईवटा नर्सरी हुर्काइएका छन्। आम सामुदायिक वनले जस्तै सप्तरीको फत्तेपुर स्थित रक्तमाला सामुदायिक वनले पनि नर्सरी मार्फत बिरुवा हुर्काएको छ। दुवै नर्सरीको उद्देश्य एकै हुन्। साउनको पहिलो सातातिर बिहान 8 बजे नै उपभोक्ताहरू भेला भइसकेका थिए। सबैले नर्सरीमा हुर्काइएका बिरुवा लिए अनि वनको खाली क्षेत्रमा वृक्षारोपण गरे। उपभोक्ताहरूले पटक पटक गरी झन्डै 20,000 बिरुवा रोपिसकेका छन्। यसबाट जैविक मार्ग प्रवर्धन हुनेछ, वातावरण संरक्षण हुनेछ अनि पर्याप्त जंगल हुँदा आरक्षका वन्यजन्तु भड्कने सम्भावना कम हुने र समुदायको आम्दानीमा पनि वृद्धि हुने अपेक्षा छ।
हात्तीहरूको यस्तो खाना आहारा पनि यही रुख बिरुवामा हुन्छ सर। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो खान नपाएर चाहिँ यता गाउँतिर आक्रमण गर्न सक्छन् जीवहरूले।
जङ्गल बढ्यो भने त्यो हुँदैन भन्ने,
त्यो हुँदैन भन्ने हाम्रो चाहिँ लक्ष्य हो सर।
अब यो बिरुवा हुर्क्यो भने अक्सिजन पनि आउँछ होइन, हामीलाई राम्रो हुन्छ, स्वास्थ्य हुन्छ होइन। त्यसको लागि अब यसलाई राम्रो तरिकाले हुर्काउन पायो भने राम्रो हुन्छ।
यी वन क्षेत्रमा अहिले नमुना प्लट बनाउने काम पनि भइरहेको छ। सप्तरीको सप्तकोशी नगरपालिका फत्तेपुर स्थित रक्तमाला सामुदायिक वन क्षेत्रमा अहिले यस्तै नमुना प्लट बनाइँदैछ। समग्र वनको अवस्था कस्तो हुनुपर्दछ र यहाँ मानिस र वन्यजन्तु दुवैको अस्तित्वलाई कसरी सुरक्षित गर्न सकिन्छ अनि यसको माध्यमबाट समुदायले आफ्नो आयलाई कसरी वृद्धि गर्न सक्छ भन्ने उदाहरण हुनेछन् यी नमुना प्लट। उदयपुरको बेलका नगरपालिका स्थित आम सामुदायिक वनले पनि यस्तो नमुना प्लट बनाइरहेको छ। यस कार्यक्रम अन्तर्गत 3वटा नमुना प्लटको काम अगाडि बढाइएका छन्।
र यसलाई चाहिँ नि एउटा नमुना प्लट बनाउने योजना राखेर नै हामी काम सुरु गर्दैछौँ। अहिले पनि यहाँ पिकनिक स्पोटको लागि हाम्रो काम हुँदैछ। आराम स्थल र धारो बनाउने हामीले सामुदायिक वनको तर्फबाट गर्दैछौँ र यो आइडिएस नेपालले सहयोग गरेको छ।
हामी यहाँका स्थानीयवासी र अथवा भनौँ मानिस र पशुपक्षीको एउटा सम्बन्ध होस् भन्ने कुरा हो। यसमा जनावरहरूले पनि यो जलाशयमा आएर बस्ने, यहाँ पानी खाने, तपाईँको आल बस्ने र यहाँ जो जति छ यहाँ तपाईँको यो जङ्गल भयो, यो चुरे क्षेत्र, यो खोला नालासँग मान्छेलाई एउटा वन्यजन्तु र मान्छेलाई एउटा जोड्ने सम्बन्ध राख्ने काम हामीले गर्ने प्रयास गर्दैछौँ यसमा।
यस कार्यक्रमले समुदायको आय आर्जनलाई विशेष प्राथमिकता दिएको छ। समुदाय आर्थिक रूपमा सबल भए प्राकृतिक स्रोतमाथिको निर्भरता घट्ने र यसले वातावरण संरक्षणमा सघाउ पुर्याउने हुन्छ। यसले मानिस र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण हुनुका साथै आइपर्ने समस्या व्यवस्थापन गर्न समुदायलाई सक्षम बनाउँछ। तसर्थ कोशी टप्पु वन्यजन्तु आरक्षको मध्यवर्ती क्षेत्रको चुनौतीलाई अवसरका रूपमा बदल्न कार्यक्रमले कुनै कसर बाँकी राखेको छैन। यो क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गरी समुदायको लाभलाई ध्यानमा राखिएको छ। यहाँका 20 घर परिवारलाई होमस्टे सञ्चालनका लागि सघाइएको छ। चितवन बर्दियासम्म पुर्याई त्यहाँको होमस्टे अनुभवलाई अनुसरण गर्ने तारतम्य समेत मिलाएर समुदायको क्षमताको विकास गरिएको छ। यो अभियान अझ मजबुत होस् भन्ने उद्देश्यले प्रकृति पथ प्रदर्शकको समेत उत्पादन गरिएको छ। यस क्षेत्रका इच्छुक युवाहरूले तालिमको अवसर पाएका छन्। पथ प्रदर्शकहरू आरक्ष समुदाय र पर्यटकहरूलाई एक ठाउँमा ल्याएर पर्यटनको विकासको सम्भावनालाई मूर्त रूप दिन सक्षम भएका छन्।
पर्यटकहरू भित्र्याएर हामी त्यो पर्यटनको विकास गर्न सक्छौँ कि केही हामी टेवा दिन सक्छौँ कि भनेर हामी यसमा लागि परेका छौँ।
यो आइडिएस आएपछि हाम्रो यहाँ थारू सामुदायिक होमस्टे पनि चाहिँ हामीले यहाँ 7 जना र हाम्रै समिति अन्तर्गत 5 जना 7 जना पथरीमा पनि छ, जो कि तपाईँको भनौँ न आरक्ष टाँसिएकै गाउँमा पनि चाहिँ यो होमस्टे चाहिँ खोल्न उहाँहरूले चाहिँ ठुलो सहयोग गर्नुभएको छ।
नेपालको एक मात्र अर्ना हेर्ने ठाउँ कुन हो भनेर थाहा पाउन चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्षण हो भनेर बुझाउन सक्यो। अब त्यो देखाउन सक्यो, जुन पर्यटकहरू आउनुहुन्छ उहाँलाई देखाउन सक्यो र हाम्रो यहाँ 527 प्रजातिका चराहरू पाइन्छ भन्ने पनि उहाँहरूले थाहा पाउनुहुन्छ होइन, देखाउन सकिन्छ। त्यो चाहिँ हामीलाई एकदम विश्वस्त लागेको छ।
यस क्षेत्रका समुदायका मानिसहरू व्यक्तिगत रूपमा पनि आय आर्जन मार्फत सशक्तिकरणको बाटोमा लागेका छन्। यस्ता जाँगरिला व्यक्तिहरूलाई पनि आयोजनाले सघाएको छ। उदयपुर बेलका नगरपालिकाकी अल्बिना राईले तालिमको अवसरपछि अहिले ब्युटी पार्लर सञ्चालन गरिरहेकी छिन्। 19 वर्षकी उनी स्वरोजगारको बाटोमा लागेकी छिन्। अहिले अल्बिना आफ्नो खर्च आफै जुटाउँछिन्। आवश्यक परेका बेला घर र भाइको पढ्ने खर्च समेत सहयोग गर्छिन्। पहिले पहिले के गर्ने होला भनेर अलमलमा परेकी अल्बिना भविष्यमा ब्युटी पार्लरको प्रशिक्षक भएर धेरैलाई स्वरोजगारी दिने लक्ष्यबारे सोच्ने भइसकेकी छिन्।
अब यो पार्लरलाई चाहिँ अझै ठुलो बनाउने अनि म चाहिँ सिटिभिटीको इक्जाम दिएर चाहिँ ट्रेनर भएर हिँड्ने होइन, अरूहरूलाई सिकाउने अनि त्यो गर्ने विचार छ।
यस क्षेत्रमा कृषिको ठूलो सम्भावना छ। सप्तरी र उदयपुरमा समेत प्रशस्त खेतीयोग्य जमिन छन्, तर परम्परागत र निर्वाहमुखी खेतीका कारण यहाँ सम्भावना अनुसारको उत्पादन हुन सकेको छैन। आयोजनाले यहाँका कृषकहरूको क्षमता अभिवृद्धिमा पनि आफ्नो ध्यान केन्द्रित गरेको छ। विशेष गरी किसानहरूलाई तरकारी खेती र माछा पालन सम्बन्धी तालिम दिइएको छ। बढीभन्दा बढी उत्पादन लिने र त्यसको बजारीकरण गर्ने उपायहरूसम्मको प्रशिक्षण दिइएको छ।
यहाँ तालिममा आएर जुन सिक्छौँ नि काउली सम्बन्धी, अब सरहरूले पढाउनुहुन्छ, त्यो चाहिँ सिकेर नियमअनुसार चाहिँ त्यहाँ बारीमा लाउने गर्छु।
हामीले वास्तविक रूपमा चाहिँ यसलाई व्यवस्थापन राम्रोसँग गरेर माछा पालन गऱ्यौँ भने पक्कै पनि हाम्रो जीवनस्तर पनि उकास्नले निकै ठुलो मद्दत गर्छ जस्तो मैले अनुभव गरेको छु।
जैविक विविधताको संरक्षण, वन्यजन्तुका कारण हुने असर न्यूनीकरण, आय आर्जनमा वृद्धि, सडक आयोजनाका असर र त्यसलाई न्यूनीकरण गर्ने उपायबारे थुप्रै अभिमुखीकरण कार्यक्रम भएका छन्। छलफल, अन्तर्क्रिया र प्रशिक्षण कार्यक्रम भएका छन्। कञ्चनरूप नगरपालिकाको मयूर्नी सामुदायिक सिकाइ केन्द्र जस्ता थुप्रै समुदायले आफ्नो क्षमताको विकास गरिसकेका छन्।
जसको छैन जन्म दर्ता बिहा दर्ता त्यो बनाउनु लगायो। अनि 3 जना नानीहरूको जन्म दर्ता पनि बनाइदियो अनि एउटा भाइलाई नागरिकता पनि बनाइदियो।
विद्यालयहरूमा इको क्लब गठन गरिएको छ र क्लबलाई विभिन्न गतिविधिमा संलग्न गराइएको छ। यो सप्तरीको कञ्चनरूप नगरपालिकामा रहेको नन्द उमा पब्लिक माध्यमिक विद्यालयको दृश्य हो। यहाँ गठन भएको इको क्लबको माध्यमबाट विद्यार्थीहरूले जैविक विविधता, सरसफाई र वातावरण सम्बन्धी ज्ञान पाएका छन्। वक्तृत्व कला, हाजिरी जवाफ जस्ता प्रतिस्पर्धा मार्फत उनीहरू यस्तै विषयका सवाल जवाफ, अन्तर्क्रिया र बहस गर्छन्। उनीहरूले व्यवहार पनि त्यसै अनुसारको गर्छन्। विद्यालयको सरसफाइको काम क्लबले नै गर्छ। विद्यालय परिसरमा लगाइएका बिरुवाको रेखदेख गर्ने र हुर्काउने जिम्मा पनि क्लबलाई नै छ।
हामी पढ्दा खालि पढाइले मात्रै त हुँदैन। हामी पढ्दाखेरि अब हामीलाई बोरिङ हुन्थ्यो, मेन्टलको प्रब्लम पनि हुन सक्थ्यो। त्यसले पहिला पहिला हामीले बडीको ध्यान दिई पहिला सरसफाइ गरेर हाम्रो हेल्थ अलि सुधार गर्ने क्रममा अब खेलकुदहरूमा पनि हाम्रो बडी फिटनेस होस्, हेल्दी होस् भनेर हामी खेलकुद राख्यौँ। त्यसपछि हामीहरू यता वादविवादमा हामीहरू कम्पिटिसनमा अलि को जित्ने हो, कसलाई कति छ, सबैलाई आफ्नो प्रदर्शन हुन्छ, तर देखाउने टाइम निकाल्ने हामीहरू त्यस्तो गरेको हौँ, वक्तृत्व कला गरेको हौँ।
एकीकृत विकास समाजले जनचेतना, जीविकोपार्जन र जैविक विविधता संरक्षणका यी कामलाई निकै सजगताका साथ अगाडि बढाएको छ। यी काममा यहाँका समुदाय, विभिन्न सङ्घ संस्था, अन्य निकाय र स्थानीय तहको हातेमालो निकै प्रभावकारी देखिएको छ। यिनीहरूबीच राम्रो समन्वय भएको छ।
सम्झौता र समन्वय गरेर उहाँहरू एक किसिमको अगाडि बढौँ भनेर सम्झौता भयो। त्यो किसिमको सम्झौता भइसकेपछि अब तपाईँले कुन कुन सेक्टरहरू हेर्ने भन्ने कुराहरू भइसकेपछि आफ्नो तरिकाले तपाईँहरू काम गर्नुहोस्, हामी आफ्नो तरिकाले काम गर्छु भनेर मिलेन। किनभने जब कुनै पनि कार्यक्रम गर्दाखेरि नगरपालिका हुँदाखेरि नगरपालिकामा जानकारी गराउनुपर्छ, समन्वय गर्नुपर्छ। उहाँहरू पनि गराउनु भएको छ। अहिलेसम्म हामी सन्तुष्ट छौँ।
मोर देन 40% चाहिँ गरिबीको रेखा मुनिका जनसमुदायको चाहिँ बसोबास छ यहाँ र विशेष गरी मध्यवर्ती क्षेत्रमा त एकदमै दलित पिछडिएको वर्ग नै बढी पर्छ र आदिवासी जनजाति बढी पर्छ। अनि त्यसकारण आरडिएसले चलाएको अथवा हामी नगरपालिकाले चलाएको कार्यक्रमको उद्देश्य चाहिँ एउटै मिलेको छ। जस्तै स्वरोजगारी सिर्जना गर्ने, चाहिँ यो क्षमता अभिवृद्धि गर्ने अनि सिप विकास गर्ने र त्यो सिपलाई चाहिँ कार्यान्वयनमा लाने।
यो अवधिको कार्यकालभरि मध्यवर्ती क्षेत्रका जनता, मध्यवर्ती क्षेत्रका समितिसँग चाहिँ एउटा सौहार्दपूर्ण सहकार्यमा नै कार्यक्रमहरू चाहिँ अगाडि बढेर आयो।
आइडिएस नेपालको कुरो गर्दाखेरि उहाँको कम्युनिटीसँग सम्बन्धित कामहरू छ कि वृक्षारोपणसँग सम्बन्धित र करियर डेभलपमेन्ट तालिमहरू यो अपनत्व लिने उद्देश्य देखिएले अब सम्भावना रहेकोले उहाँको योगदान त राम्रो बुझ्नुपर्छ यो क्षेत्रमा।
यो क्षेत्रमा जैविक विविधता संरक्षण, जीविकोपार्जन सुधार, सडक दुर्घटना न्यूनीकरण र महिलाहरूको सशक्तिकरण गर्नको निमित्त यो चाहिँ एउटा सामाजिक परिचालनको काम लिएको छ।
यसमा चाहिँ सडक निर्माण गर्दा सुरुबाट नै सामाजिक परिचालन, वातावरणीय प्रभाव न्यूनीकरण, जैविक विविधता संरक्षण, जीविकोपार्जन सुधार र सडक सुरक्षा कार्यक्रममा व्यापक जनसहभागिता जुटाउँदै जानु पर्दो रहेछ भन्ने चाहिँ सिकाइ भएको छ। र यसको चाहिँ ज्वलन्त उदाहरण चाहिँ अहिले हामीले जुन सडकको कुरा गरिराखेका छौँ त्यहाँ गएर हेर्दा फेरि प्रष्ट रूपमा देख्न सकिन्छ। यहाँले पनि गएर त्यहाँ प्रष्ट रूपमा देखिसक्नु भएको छ। यसबाट स्थानीय समुदायको अपनत्व सडक निर्माण र संरक्षणमा बढ्दै जाँदो रहेछ भन्ने पनि त्यहाँ उदाहरण देख्न सकिन्छ। साथै यस पक्षसँग सम्बन्धित सरकारलाई पनि साथ लिएर अगाडि बढेमा वातावरण मैत्री सडक निर्माण अवधारणा दिगो रूपमा अगाडि बढ्दो रहेछ भन्ने चाहिँ सन्देश चाहिँ यो अहिलेको चाहिँ कार्यक्रमले अथवा यो रोडले दिएको छ भन्ने चाहिँ हामीले चाहिँ विश्वास लिएका छौँ।
कुनै पनि प्रोजेक्ट चलाउँदाखेरि प्रोजेक्टलाई सक्सेसफुल कसरी बनाउने भन्ने एउटा इम्पोर्टेन्ट पार्ट हो। र कुनै पनि प्रोजेक्टसँग जोडेर आउँछ के इस्यु आउँछ त भन्दाखेरि कन्स्ट्रक्सन त जोडेर आयो, कन्स्ट्रक्सनमा इन्भल्भ हुँदाखेरिको त्यहाँको वातावरण र त्यहाँको पिपुलको भन्दाखेरि एउटा इन्भाइरोमेन्टल इस्युजहरू र सोसियल इस्युजहरू पनि धेरै नै आउँछ। र एडिबीसँग जहाँसम्म हामीले प्रोजेक्टहरू चलाउँदाखेरि चाहिँ नि हामीले एडिबी या अरू बाइल्याटरल डोनर्सहरूले चाहिँ नि यो सोसियल सेफगार्ड, त्यसपछि चाहिँ नि हाम्रो चाहिँ इन्भाइरोमेन्टल सेफगार्ड, यिनीहरूमा चाहिँ एकदमै हाई प्रायोरिटी दिएको छ, जुन चिज चाहिँ हामीले नेपालमा अरू प्रोजेक्टहरूमा यो लेभलमा गर्न सकिरहेको छैनौँ।
सडक आयोजनाबाट प्रभावित परिवारको आर्थिक वृद्धि, रोजगारीको अवसरमा वृद्धि, यातायातको सुव्यवस्था, पर्यटन विकास, साना उद्योगमा वृद्धि, लैङ्गिक र सामाजिक समावेशीकरणको प्रवर्धन अनि जैविक विविधता संरक्षण यो कार्यक्रमको लक्ष्य हो। यसको मुख्य उद्देश्य नै विकास र संरक्षणलाई सन्तुलनमा राख्नु हो। कोशी टप्पु वन्यजन्तु आरक्ष वरपरका समुदायलाई प्रकृतिसँग घनिष्ठता कायम गरी जैविक मार्ग र मध्यवर्ती क्षेत्रमा सद्भाव कायम राख्नु हो। एकीकृत विकास समाज आइडिएस नेपालको समन्वयमा अघि बढेको नदाहा रूपनगर सडक आयोजना अन्तर्गत सामाजिक तथा स्वास्थ्य जनचेतना, जीविकोपार्जन सुधार र जैविक विविधता संरक्षण कार्यक्रम अन्तर्गत भएका गतिविधि यी लक्ष्य प्राप्त गर्दै गन्तव्यतर्फ अघि बढिरहेको छ। विकास बिनाको संरक्षण र संरक्षण बिनाको विकास दुवैको अर्थ हुँदैन। बरु वातावरण र विकास बीच सन्तुलन कायम गर्न सके यसले मानव सभ्यता र जैविक विविधता दुवैलाई न्याय गर्न सक्छ। यसैको उदाहरण बनेको छ नडाहा चतरा रूपनगर सडक खण्ड। आँखीझ्याल कार्यक्रम hakahakionline.com, YouTube र फेसबुकमा समेत हेर्न सकिन्छ। hakahakionline.com लगन गरी सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।